रवि दाई बाहिर आइसकेपछि के होला भन्नु न, अनुमान गर्नुहोस् न। भित्र हुँदा नक्खु कारागार चाहिँ इपी सेन्टर बन्थ्यो भनेदेखि अब बाहिर निस्केपछि के भन्ला? पुरानाहरू चाहिँ लुट्नका लागि मिल्छन् भने नयाँहरू राम्रो कामका लागि किन जुट्न सक्दैनन्? कुरा यति हो कि म आउनु अनि लक्की चाम म भएँ भन्नु भनेको चाहिँ त्यो राम्रो तर्फबाट भन्न त पाइयो, तर भाग्य यो भन्ने कुरा भन्दा पनि दाईको कर्मले पाएको चिज हो कि दाईको कर्म हो, दाई आफै हो, दाई बाहिर निस्किनै पर्ने नै थियो।
त्यही भएर आज चाहिँ अब छुटे जस्तै हो, जस फैसला आइसकेको छ। अब यत्रो 13 महिना त कुर्यो, अब एक रात कुर्न के गाह्रो छ त?
एकदमै एकदमै मलाई घर बसिराख्नै सकिनँ होइन। रवि दाईले त एउटा ठुलो पोखरी बनाउने सपना देखेको हो नि, त्यो पोखरी खन्न आएको मान्छे हो नि त म त।
र धेरैजनाले भन्थे बाघ आयो बाघ आयो भनेर, अब बाहिर स्यालहरूको अलिअलि भागाभाग हुने पो परिस्थिति बन्छ कि भन्ने पनि आम नेपाली जनताले यहाँ बाहिर नारा लगाइराख्नु भएको छ।
म रासपाको कार्यकर्ता हो। झोला बोक्ने झोले चाहिँ जसले विवेक बन्दकी राख्छ त्यो झोले हो। म विवेक बन्दकी राख्ने मान्छे यहाँ पर्दिनँ। त्यस कारणले र रासपाका कार्यकर्ता पनि कोही पनि विवेक बन्दकी राख्ने यहाँ पर्दैन, किनभने पार्टी पद्धतिमा मैले प्रवेश गरिसकेपछि पार्टीको कुरा महत्त्वपूर्ण हुन्छ, त्यसपछि बाँकी कुराहरू हुन्छ नि होइन।
आज रवि दाई छुट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ नि, एकदम खुसी लाग्ने कुरा भइहाल्यो।
हजुरको सहकर्मी पनि हुनुहुन्छ,
हो, मेरो त अग्रज दाई, टेलिभिजनमा हामी काम गर्दा मेरो अग्रज दाई एकदम खुसी नलाग्ने कुरै भएन, एकदम खुसी लागेको छ।
नक्खु कारागारमै आउनु भएको छ स्वागत गर्नको लागि।
हो एकदमै एकदमै मलाई घर बसिराख्नै सकिनँ। अनि
भनेको तपाईँ प्रवेश गरेपछि छुट्नुभयो, अलिक पहिल्यै प्रवेश गर्नु भयो, पहिल्यै छुट्नुहुन्छ कि?
त्यो चाहिँ भन्न चाहिँ सकियो, त्यो भन्न चाहिँ किन पाइयो भन्दाखेरि मेरो लागि चाहिँ त्यो, तर यस्तो फेरि म यस्तो कुरा चाहिँ धेरै विश्वास गर्दिनँ। किन विश्वास गर्दिनँ भने यो संयोग मात्रै हो कि म आउनु अनि लक्की चाम म भएँ भन्नु भनेको चाहिँ त्यो राम्रो तर्फबाट भन्न त पाइयो, तर भाग्य यो भन्ने कुरा भन्दा पनि दाईको कर्मले पाएको चिज हो कि दाईको कर्म हो, दाई आफै हो, दाई बाहिर निस्किनै पर्ने नै थियो, सबै कुरा उहाँकै फेभरमा थियो। यो ढिलो मात्रै भएको हो, यो आज अनुकूलता मात्रै मिलेको हो।
भनेको रवि लामिछाने अब बाहिर निस्किसकेपछि कुलमान, बालेन, हर्क, अब जेनजीका अभियान चलाउने अभियन्ताहरू सबै एक ठाउँमा आउने परिस्थिति बन्छ।
त्यो बाहेक त विकल्प मैले त देखेकै छैन, ढिलो चाँडोको कुरा मात्रै हो। भएन भनेदेखि त पुरानाहरू चाहिँ लुट्नका लागि मिल्छन् भने नयाँहरू राम्रो कामका लागि किन जुट्न सक्दैनन्? कुरा यति हो कि त्यसैले सक्नुपर्छ।
भनेको अब कुलमानसँगको त च्याप्टर क्लोज भएन, सभापति माग्नु भएको थियो, रवि लामिछानेलाई बाहिर आउनुभयो।
होइन, अब त्यो कुरा मिलेन भने नि अरू अरू कुरा हुन सक्छ नि त, नयाँ सिराबाट अरू काम। राजनीति हो नि त, राजनीति त बृहत हुन्छ नि, एउटै पार्टी एउटै मात्रै भन्ने कुरा हुँदैन, मोर्चा एउटै पनि त हुन्छ नि कहिलेकाहीँ त होइन।
रवि लामिछाने छुट्दै हुनुहुन्छ, अब पार्टी कसरी अगाडि बढ्छ, अब कतिजना नेतृत्व चाहिँ आउँछन्?
होइन, म यो टेक्निकल विषय हो, यो पार्टीभित्रको विषय मलाई थाहा हुँदैन अहिले। हेर्नु, म त भर्खर प्रवेश गरेको, म एउटा सामान्य कार्यकर्ता हो अहिले राजसभाको लागि। त्यस कारणले गर्दा यहाँ पार्टीभित्र के हुन्छ कसो हुन्छ भन्ने कुरा म त्यति धेरै जानकार हुँदिनँ अहिले। हेर्नु, यो
गगन थापासँग तपाईँको प्रतिस्पर्धा हुन्छ भन्ने हल्ला छ क्या?
विषय पनि अघि नै मैले भनिसकेँ, त्यो विषय अहिले बोलिहाल्ने विषय बनेको छैन। भोलि पार्टी टिमवर्कमा आइसकेपछि भोलि पार्टीले जे भन्छ त्यही गर्ने हो। मैले त हेर्नु, यहाँ ज्वालाजी हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूले होइन तपाईँ यसो गर्नु भन्नु भने त्यही गर्ने हो। मेरो गृह जिल्ला भोजपुर हो, भोजपुरबाट उठ भन्नु भने भोजपुर जाने हो कि के थाहा, मेरो त जाने हो। अब बा चुनाव नउठ भन्नु भने चुनाव उठ्दिनँ पनि होइन। रवि दाईले त एउटा ठुलो पोखरी बनाउने सपना देखेको हो नि, त्यो पोखरी खन्न आएको मान्छे हो नि त म त। त्यस कारणले त्यो चुनावै भन्ने महत्त्वपूर्ण कुरा हुँदैन कि।
न्युज 24बाट बिदा लिनुभयो भन्ने आएको छ नि, के हो खास?
बिदा त अब लिइसकेरै पार्टीमा आएको हो नि, पत्रकारिता र राजनीति त एकै ठाउँमा हुँदै हुँदैन नि कहिले पनि।
जस्तै सर, यो आजै एमालेको महाधिवेशन पनि सम्पन्न हुनु र आजै रवि लामिछाने पनि रिहा हुनु यो संयोग मात्रै हो कि के हो?
यो त संयोग हो नि, यो संयोग हो। त्यो अरू अरू ज्योतिषीय कुरा या अरू कुरा भन्ने कुरा त कहिले हुँदैन। हामी विज्ञानमा विश्वास गर्ने मान्छेले कहाँ अरू कुरा भन्न पाएर, यो त संयोग हो सबै कुरा।
अबको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ?
अबको राष्ट्रिय राजनीति त अब रवि दाई बाहिर आइसकेपछि के होला भन्नु न, अनुमान गर्नुहोस् न। भित्र हुँदा नक्खु कारागार चाहिँ इपी सेन्टर बन्थ्यो भनेदेखि अब बाहिर निस्केपछि के भन्ला, त्यो त स्वत अनुमान गर्न सकिन्छ नि। अब हजुर,
भागाभाग हुन्छ पुराना दलहरूको। अब।
हजुरले एकजना नेताले के आरोप लगाउनु भयो भने हजुर परिचालित हो भनेर आज नेकपा एमालेका महेश बस्नेतले भन्नुभयो क्या।
अब परिचालित त म पार्टीमा लागिसकेपछि पार्टीबाट परिचालित त भइहाल्छु नि म, अब नहुने भन्ने कुरा हुन्छ र उहाँले सही बोल्नुभएको हो, परिचालितै हो म।
आज मुखाको गाली गर्नुभयो क्या तपाईँलाई, के भन्नुहुन्छ?
होइन, गाली त बिचरा उहाँलाई के गाली गर्नु, उहाँको यस्तो हुन्छ, उहाँले जुन किसिमको धर्म पुरा गरिराख्नु भएको छ उहाँको धर्म हो कि, त्यसलाई मैले भन्नु केही छैन। उहाँले आफ्नो धर्म पुरा गरेको, उहाँलाई त म सम्मान गर्छु जहिले पनि। उहाँ त एकदम अब हामीभन्दा एजले पनि माथिल्लो उमेरको मान्छे, राजनीतिक हिसाबले राम्रो चेत बोकेको मान्छे, उहाँप्रति त सम्मान छ नि, भन्नुपर्ने के हुन्छ र, केही हुँदैन है।
काट्छु समेत भन्नुभयो क्या तपाईँले, काट्छु समेत भन्नुभयो।
ठिक छ होइन, उहाँले अब माया गर्नुभएको हो त्यो, त्यसलाई अन्यथा बुझ्नु हुँदैन। अरू संसारमा यत्रो मान्छे छ, राजीव खत्रीलाई किन मार्छु काट्छु भन्नु परेको, त माया हो नि त।
संसारमा यत्रो मान्छे छैनन् काट्न मार्नलाई, म मात्रै छु त। ल हस्, धन्यवाद। ल ओके।
जस्तो राजीव अब रास्वपाबाट परिचालित मात्रै हो कि रास्वपाको झोले पनि हो? अब?
मैले हिजो यो कुरा धेरै क्लियर गरिसकेँ। म रासपाको कार्यकर्ता हो। झोला बोक्ने झोले चाहिँ जसले विवेक बन्दकी राख्छ त्यो झोले हो। म विवेक बन्दकी राख्ने मान्छे यहाँ पर्दिनँ। त्यस कारणले र रासपाका कार्यकर्ता पनि कोही पनि विवेक बन्दकी राख्ने यहाँ पर्दैनन् है, कार्यकर्ता मात्रै हुन्। हस्, धन्यवाद। ल
भिडमभाडै छ, किनभने दाइलाई माया गर्ने धेरै आम नेपाली नागरिकहरू हुनुहुन्छ, त्यही भएर यो भिड देख्न सकिएको हो।
आज रवि लामिछाने छुट्ने भनेको किन छुट्नु भएन आज?
होइन, छुटिसकिएको हो, दिउँसै फैसला भइसकेको हो, प्रोसेस मात्रै बाँकी हो। अब कारागारबाट बाहिर निक्लिने बेलामा पनि कारागारको पनि आफ्नै प्रोसेस हुन्छ, त्यसभन्दा पछाडि रूपन्देही पनि जानुपर्ने हुन्छ, जिल्ला अदालतबाट पनि प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ। त्यही भएर आज चाहिँ अब छुटे जस्तै हो, जस फैसला आइसकेको छ। अब यत्रो 13 महिना त कुर्यो, अब एक रात कुर्न के गाह्रो छ त?
भनेपछि यो समर्थकहरू आज नछुट्ने भनेपछि समर्थकहरूको बिचल्ली हो आज।
होइन, बिचल्ली होइन, के भयो त? आउनुभयो, रमाइलो गर्नुभयो, खुसियाली मनाउनु भयो, एक अर्कामा चाहिँ सद्भाव साट्नुभयो। अब भोलि फेरि आउनुहुन्छ यसरी नै। हामीले यत्रो त कुर्यौँ भने यो त खुसियालीको समय हो नि। हामी त रवि दाई चाहिँ अर्कै चाहिँ नि कारागारमा थुनेको भए पनि हामी एक ठाउँमा उभिएर चाहिँ हामी रमाइलो गर्थ्यौँ नै होइन। अब दाई यहीँ भित्र भएको नाताले हामी चाहिँ त्यो खुसीको खबर त्यो सुनेर सेलिब्रेट गर्न आएको हो क्या आज।
यो अहिलेको सरकारले न्याय दिए जस्तो लाग्छ हजुरलाई?
अब सरकारले पनि न्याय दिएको जस्तो आभास भएको छ र म सर्वप्रथम त आज जसले चाहिँ रवि दाईलाई चाहिँ यो कारागार मुक्त हुने फैसला गर्नुभयो उहाँ श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र नेपालमा अझै पनि न्याय मरेको रहेन रहेछ, सत्य र न्यायको पक्षमा काम गर्ने श्रीमानहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा आजको फैसलाले प्रमाणित गरेको छ। र न्यायमूर्तिहरूले न्यायको कटघरामा उभिएर आज गरेको फैसला अत्यन्त ऐतिहासिक, साहसिक र हिम्मतवाला फैसला हो। यसै गरिकन आम नागरिकहरू सही छन् कि गलत छन् राम्रोसँग हेरेर अदालतका न्यायाधीशले फैसला गर्यो भने चाहिँ अदालतका न्यायाधीशहरूलाई त्यति जनताले गाली गर्न पर्ने अवस्था आउँदैन। न्यायालयप्रति अलिकति आशा र विश्वास फेरि पनि पलाएको अवस्था छ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा यत्रो समयसम्म रवि दाई बिचरा 12-13 महिना जति होइन कारागारमा आम नेपाली जनताको लागि दुःख कष्ट सहेर बस्नुभयो, उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र धेरैजनाले भन्थे बाघ आयो बाघ आयो भनेर अब बाहिर स्यालहरूको अलिअलि भागाभाग हुने पो परिस्थिति बन्छ कि भन्ने पनि आम नेपाली जनताले यहाँ बाहिर नारा लगाइराख्नु भएको छ। चुनाव आइराखेको छ, हामीले हिजो भनेका थियौँ यत्रो चाहिँ नि देशको चौथो ठुलो दलको सभापतिलाई कारागारमा थुनेर कसरी चुनाव गर्छौ भनेर हामीले प्रश्न पनि गरिराखेका थियौँ। अब त्यो प्रश्न गर्ने समय गइसकेको छ, अब काम गर्ने बेला आएको छ र अब रवि लामिछाने कारागारबाट निक्लेपछि अबको निर्वाचन चाहिँ विशेष हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यो हुनै पर्ने थियो। सत्य, हामीले सत्यको जित हुनुपर्छ, सत्यको जित हुनुपर्छ भनेर सधैँ भनिरहेको थिएँ।
र यो संयोग पनि कस्तो जुऱ्यो कि तपाईँले 2 गते पार्टी प्रवेश गर्ने, 3 गते अदालतले छोड्ने आदेश दिने।
हो, फेरि 2 गते 3 बजे पार्टी प्रवेश गर्नु, 3 गते रिहा हुनु, यो चाहिँ संयोग मात्रै हो, अरू चिज केही पनि होइन, होइन? यो अरू चिज चाहिँ केही पनि होइन। दाइले यत्रो दाइ निस्किनै पर्ने थियो, ढिलो चाँडोको कुरा थियो,
त्यसो भन्दै गर्दा तपाईँले अघि प्रवेश गरेको भए अघि छुट्ने सम्भावना थियो कि के हो?
होइन त? त्यो संयोग हो, त्यस्तो त हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। हेर्नु, तपाईँ हामी विज्ञानमा विश्वास गर्ने मान्छे त्यस्तो भन्नु हुँदैन। एउटा चिज के हो भने दाइ म प्रवेश गरेको थिइनँ भने दाइ त आज निस्किनु हुने रहेछ, हुन्थ्यो।
यो माहौल देखेर के भन्नुहुन्छ?
संयोग एकदम दामी, एकदम एकदम खुसी लागिरहेछ।
अहिलेको यो माहौल छ,
सम्भवतः आज दाइलाई बाहिर ल्याइँदैन भन्ने सुनिरहेको छु, भोलि भन्ने कुरा छ, अब रूपन्देही लगेर मात्रै हुन्छ भन्ने कुरा सुनेको छु। तर यो उपस्थितिले राम्रो सङ्केत गरेको छ, राम्रो छ।
यो निर्वाचनको विषयलाई लिएर के छ उहाँको? अब रवि दाईको यो जनताहरूले भनिरहेछन् अब
अब निर्वाचन त अब रवि दाई भित्रै हुँदा पनि माहौल यस्तो थियो भने बाहिर निस्केपछि के होला, अब त स्वतः अनुमान गर्न सकिन्छ नि।
फागुन 21मा बहुमत ल्याउँछ राजसभाले।
होइन, फागुन 21मा जहिले निर्वाचन हुन्छ, निर्वाचन भएको बेला अब त रासभा हो।